एउटा बिग सरप्राइजिङ न्युज आएको छ, विशेष गरी दिपेन्द्र सिंह ऐरीलाई लिएर आएको छ। दिपेन्द्र सिंह ऐरीले नेपाल पुलिसको जागिर छोडेका छन् र घरायसी कारण देखाउँदै उनले जागिर छोडेका छन् र उनको जागिरको स्वीकृति छोड्नको लागि स्वीकृति पनि नेपाल पुलिसबाट भइसकेको छ, उनको राजिनामा स्वीकृति भइसकेको छ। यो सँगै धेरै प्रश्नहरू आएका छन्, आखिर किन दिपेन्द्र सिंह ऐरीले चाहिँ जागिर छोडेका होलान् त भन्ने लागिरहेको छ। दिपेन्द्र सिंह ऐरीलाई गत जुन 2023मा एसियन गेम्स भयो, त्यहाँ उनको प्रदर्शन जुन उनले रेकर्ड बनाएका थिए मङ्गोलिया विरुद्ध फास्टेस्ट T20I 50 र यो रेकर्ड पश्चात उनलाई थप बढुवा गर्दै सहायक हवलदारसम्म पुर्याइएको थियो, बढुवा गरिएको थियो। तर दिपेन्द्र सिंह ऐरी जो 2016मा नेपाल पुलिसमा जोइन हुन्छन् र यति बेला यत्रो लामो समय सेवा गरिसके पश्चात नेपाल पुलिसमा रहे पश्चात उनी यति बेला नेपाल पुलिसबाट राजिनामा लिन्छन्। र अब एउटा प्रश्न के आएको छ भने दिपेन्द्र सिंह ऐरी जो नेपाल पुलिस क्लबबाट डोमेस्टिक क्रिकेट खेलिरहेका छन् र एकदमै शानदार प्रदर्शन गरिरहेका छन्, उनी PM cup लगातार दुई पटक नेपाल पुलिस क्लबलाई ब्याक टु ब्याक आफ्नो क्याप्टेन्सीमा जिताउन पनि सफल रहेका छन्, जुन हालै भएको संस्करण योभन्दा अगाडि भएको संस्करण जिताउन पनि सफल भएका छन् र एउटा सफल कप्तान उनी नेपाल पुलिस क्लबको पनि रहेका छन्। त्यो सँगै एउटा प्रश्न के आइरहेको छ भने के दिपेन्द्र सिंह ऐरीले अब नेपाल पुलिस क्लबबाट क्रिकेट खेल्दैनन् भन्ने आइरहेको छ, डोमेस्टिक क्रिकेटमा उनी अर्को टिममा जान आँटेका हुन् भन्ने प्रश्न पनि आइरहेको छ। तर यस विषयमा दिपेन्द्र सिंह ऐरी नेपाल पुलिसबाट खेल्ने या नखेल्ने भन्ने कुरामा उनले अहिलेसम्म कुनै पनि निर्णय लिइसकेका छैनन्। हेर्ने हो भने यो चाहिँ एकदमै सकिङ रहेको छ। जो नेपालका खेलाडीहरू हुन्छन् उनीहरू विभागीय टोलीबाट खेल्न चाहन्छन्, जागिर खान चाहन्छन्, किनभने यसले थप फेसिलिटीहरू प्लेयरहरूलाई दिएको हुन्छ र इन्कम सोर्स पनि एउटा थप अलग रहन्छ, जुन राष्ट्रिय क्रिकेट टिमबाट खेल्दा भन्दा अलिकति फरक रहन्छ। पुलिसको सेवाबाट चाहिँ थप सेवा सुविधाहरू पाउनेछन् उनीहरूले। तर यो लेभलमा पुगेर दिपेन्द्र सिंह ऐरीले चाहिँ किन छोडे होला जस्तो फिल भइरहेको छ। अहिलेसम्म उनी नेपाल पुलिस क्लबबाटै खेल्छन् या खेल्दैनन् भन्ने कुरा पनि आएको छैन। तर ओभरअल हेर्ने हो भने हुनसक्छ उनी नेपाल पुलिसबाटै राजिनामा दिइसकेपछि क्लबलाई पनि छोड्न सक्ने सम्भावना रहेको छ, अर्को क्लबमा गएर खेल्न सक्ने सम्भावना चाहिँ धेरै नै देखिएको छ, रहेको छ। तर एकदमै सफल कप्तान हुन् दिपेन्द्र सिंह ऐरी, नेपाल पुलिस क्लबको दुई पटक च्याम्पियन बनाइसकेका छन्। 2017देखि नेपाल पुलिस क्लबबाट उनी क्रिकेट पनि खेलिरहेका छन् र यो एउटा चाहिँ सरप्राइजिङ न्युज रहेको छ। दिपेन्द्र सिंह ऐरीले आखिर किन छोडे होला त भन्ने कुरा चाहिँ हामी सबै जान्न चाहन्छौँ र सायद उनले भविष्यमा यसको बारेमा पनि जानकारी गराउने नै छन्। र जुन एउटा प्लेयरहरूको सपना हुन्छ विभागीय टोलीमा जागिर खाने, त्यहाँबाट क्रिकेट खेल्ने अथवा फुटबल खेल्ने, र यो सपना कतिले पुरा गर्छन् कतिले पुरा गर्न सक्दैनन्। दिपेन्द्र सिंह ऐरी जो आफ्नो यति बेला क्यारियरको पिकमा रहेको छ, T20Iमा उनको अनेकौँ रेकर्ड रहेका छन्, T20I ऱ्याङ्किङमा वर्ल्ड ऱ्याङ्किङमा उनी तेस्रो नम्बरमा रहेका छन्, यसै डोमेस्टिक क्रिकेटमा सफल कप्तान रहेका छन्, पुलिसबाट दुई पटक PM cup जिताउन सफल रहेका छन्। ओभरअल एउटा राम्रो प्रदर्शन गर्दा गर्दै पनि दिपेन्द्र सिंह ऐरीले चाहिँ टिमलाई जित दिलाउँदा दिलाउँदै पनि यसरी चाहिँ पुलिसबाट राजिनामा लिनु चाहिँ अचम्म लागेको छ। र उनले अब के गर्छन् त, अब आउने जुन डोमेस्टिक क्रिकेटहरू छ, विभागीय टोलीहरू पनि समावेश हुन्छ, त्यसमा उनी कुन टिमबाट खेल्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। हुनसक्छ उनी पुलिसबाटै खेलेको हेर्न पनि सक्ने सम्भावना हामीले रहेको छ, तर यो एकदमै चान्सेस कम्ती रहेको छ। तपाईँलाई के लाग्छ यस विषयमा, उनले किन छोडे होला, आफ्नो कमेन्ट राख्न नभुल्नुहोला।